यसै गरी बिबिएस थर्ड इयरको फाइनेन्सियल सिस्टमको हैन युनिट 7 मा रहेको ओल्ड is गोल्डको क्वेसन 2081 मा आएको यो कोटेसनसँग रिलेटेड क्वेसन छ है। यसमा चाहिँ नेबिल ब्याङ्क लिमिटेडको जुलाई 31, 2024 को trading NEPSE trading as on July 31, 2024 भनेर हामीलाई के दिएको छ, एउटा कोटेसन दिएको छ। यो कोटेसनमा हेर्नुहोस् त, सिम्बल नेबिल ब्याङ्कको सर्ट फर्ममा के भन्दो रहेछ, NABIL भनेको सिम्बल हो, नेबिल ब्याङ्कको सिम्बल दिएको छ। अनि यो दिन, यो कोटेसनको दिन यो मार्केट ओपन कतिमा भएको रहेछ, रुपिस 596मा मार्केट के भएको छ, ओपन भएको छ। यसै गरी त्यो दिन प्राइस ओपन भइसकेपछि प्राइस के हुन्छ, अप डाउन हुन्छ, त्यहाँ डिमान्ड र सप्लाईको आधारमा प्राइस अप डाउन हुन्छ। म्याक्सिमम कति भएको रहेछ प्राइस, रुपिस 630, मिनिमम घटेर कति भएको रहेछ, 590। यसै गरी 3 बजे के हुन्छ, मार्केट क्लोज हुन्छ। त्यो दिन मार्केट क्लोज हुने बेलामा कतिमा मार्केट क्लोज भएको रहेछ, रुपिस 635। यसै गरी भोल्युम त्यो दिन, त्यो कोटेसनको दिन हैन कति सेयरको ट्रान्ज्याक्सन भएको रहेछ, किनबेच भएको रहेछ भनेको 1,23,432 किता सेयर किनबेच भएको रहेछ। र प्रिभियस यो कोटेसन डेभन्दा अगाडिको दिन मार्केट कतिमा क्लोज भएको रहेछ, 590मा। अनि टर्नओभर भनेको कति रुपियाँ बराबरको टर्नओभर भएको रहेछ, कारोबार भएको रहेछ भनेको 3 करोड रुपिज है। यो रुपिज, यो सेयर, यो 3,72,14,250 रुपियाँको सेयर किनबेच भएको रहेछ। त्यसै गरी डिफ्रेन्ट यहाँ प्लस छ, हिजोभन्दा आज मार्केट 7.62%ले के भएको रहेछ, इन्क्रिज भएको रहेछ, बढेको रहेछ बजार। अनि यो 52 विक्सको हाइलो, 52 विक्स भनेको एक वर्षमा यो नेबिल ब्याङ्कको सेयर सबभन्दा बढी कति भएको रहेछ, रुपिस 775। अनि सबभन्दा कम कति भएको रहेछ, 495। अब यहाँ मैले यसलाई सल्भ गरेको छु। क्वेसनमा एमा के भनेको छ, what do open अनि हाई एन्ड लो मिन भनेको चाहिँ, ओपन भनेको के, the open quoted refers the price of stock first traded when the market open that day. जुन 11 बजे मार्केट खुल्छ नि त्यो दिन कतिमा ओपन भएको रहेछ, the opening price of the NABIL is rupees 590मा है। मार्केट खुल्ने बेलामा कतिमा ओपन भएको रहेछ त्यसको प्राइस 596 अरे 96मा। अनि त्यो दिनको highest, the highest trading price of NABIL stock was 630 highest, the lowest कति छ त 590 त्यो दिन। त्यसपछि बीमा के सोधेको छ, at what price did the stock close on the trading day. Trading डेमा कतिमा क्लोज भएको रहेछ, 635मा क्लोज भएको छ भनेर लेखिदिनु पर्यो। कति सजिलो छ हेर्नुहोस् त, यति सजिलो नि कोही क्वेसन हुन्छ, यहाँ जे छ त्यही सारिदिने हो। नेक्स्ट डीमा, सीमा, what were the maximum and minimum trading price of NABIL stock on the day of quotation. A maximum कति हो 630, मिनिमम कति हो 590 भनेर मैले यहाँ लेखिदिएको छु। हेर्ने म्याक्सिमम हाई लो भनेकै, हाई भनेको म्याक्सिमम, लो भनेको मिनिमम। डीमा के भनेको छ, how many shares of NABIL stock were traded on the day. यो भोल्युम भनेको सेयर हो, कति सेयर, 1,23,432 किता सेयर के भएको छ, ट्रेड भएको छ भनेर लेखिदिनु पर्यो। यी सेयर्स भनेर लेख्नु पर्यो पछाडि। यो भोल्युम भनेको यति किता सेयर के भयो, ट्रेड भयो। त्यसपछि हेर्नुहोस् कतिमा, अब हामी डीमा how many shares of NABIL were trade भयो। इमा what is the total value of share traded on the day. Total value भनेको रुपिजमा हेर्नुहोस् त, यो टर्नओभर भनेको भ्यालु हो, टर्नओभर कति भ्यालु बराबरको सेयर किनबेच भयो, 3,72,14,250 रुपियाँको भ्यालु बराबरको सेयर के भयो, ट्रेड भयो त्यो दिन। त्यसपछि एफमा did the stock price increase or decrease on the day of quotation as compare to previous day. ए यहाँ प्लस भन्नुको मतलब प्रिभियस डेमा भन्दा आज बजार 7.62% ले के छ त, इन्क्रिज छ। क्लियर? यहाँ माइनस भयो भने के हुन्छ, त्यति पर्सेन्टले बजार के हुन्छ त, डिक्रिज हुन्छ, डाउन हुन्छ, डिक्लाइन हुन्छ। प्लस छ भन्नुको मतलब हिजोभन्दा आज प्रिभियस डे भन्दा यो दिन बजार कतिले बढ्यो? 7.62%ले बजार इन्क्रिज भयो भने ल्याङ्ग्वेज यो लेख्नुहोस्, मिलाएर लेख्नुहोस्। अब जीमा what does different mean, different percentage mean भनेको जीमा डिफ्रेन्ट पर्सेन्ट भनेको त्यही लेखिदिने, हिजोभन्दा आज बजार कति पर्सेन्टले बढेको छ त? 7.62%ले बढेको छ भनेर लेख्न सकिन्छ। त्यही कुरा नै हो, नेट चेन्ज भन्नु डिफ्रेन्ट भन्नु एउटै हो र क्यालकुलेसन गरेर पनि निकाल्न मिल्छ, यहाँ गर्न परेन। अनि what do you explain 52 weeks high low quoted भनेको छ। 52 विक्समा हाई कति छ, सबभन्दा बढी कति छ? 775 र सबभन्दा कम कति छ त? 495 छ भनेर तपाईँले के गर्नु पर्यो, लेख्नु पर्यो। एकदम इजी छ क्वेसन। यही माथि भएको कुरालाई मिलाएर ल्याङ्ग्वेज मिलाएर नेपाली मिडियमले पनि सकभर इङ्ग्लिसमा लेख्न सकेन भने नेपालीमै लेख्दा पनि हुन्छ, मिलाएर चाहिँ लेख्न चाहिँ पर्यो है। सबै कुरा यहाँ माथि हुन्छ, त्यसलाई मिलाएर लेख्ने भने 10मा 10 नम्बर नै आउँछ। यसरी चाहिँ यो क्वेसन के गर्ने, सल्भ गर्ने।